छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा मैले आजको विशेष श्रृङ्खलामा चाहिँ बिहीबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, व्यक्तिगत जीवनमा के कस्तो प्रभाव रहने गर्छ, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, दुःख, रोग आदि, आमाको गर्भदेखि तपाईँको घाटसम्मको यात्रा विशेष गरेर हामीले यो जति पनि बिहीबार जन्मनु भएको छ उहाँहरूको भविष्यको बारेमा मैले चर्चा गर्नेछु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र आज हामीले विशेष गरेर बिहीबार जन्मेका व्यक्तिहरूको भविष्यवाणी पनि गर्दैछु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। र यसै गरी तपाईँको कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा राख्नुहोला है त। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र बिहीबार जन्मेका व्यक्तिहरू भगवान विष्णु र देवगुरु बृहस्पतिको कृपा विशेष गरेर रहन्छ र देवगुरु बृहस्पति चाहिँ देवताका पनि गुरु हुनुहुन्छ। त्यसका कारणले बिहीबार जन्मने व्यक्तिहरू अत्यन्त बुद्धिमानी हुन्छन् र यिनीहरू धेरै डराउने खालका पनि हुन्छन् र यिनीहरू निकै भाग्यशाली पनि हुन्छन्। कुनै कुराको कट्टर हुन्छन् भने जिद्दी स्वभाव पनि हुन्छ यिनीहरूमा, सधैँ खुसी रहन्छन्। र बिहीबार जन्मने व्यक्तिले दैनिक भगवानको विष्णुको पूजा गर्यो भने यस्ता व्यक्तिहरू जीवनमा अत्याधिक सफलता प्राप्ति गर्छन् र उनको भाग्य चम्कन्छ। बिहीबार जन्मने व्यक्तिहरूको शान्त अनि एकदमै मेघभाषी र मिठो बोली बाणी र समझदार र अरूलाई इज्जत गर्ने खाले, गुरु मान सम्मान गर्ने खाले, आफूभन्दा ठुलाको मान सम्मान इज्जत गर्ने खाले हुन्छन्। र यस्ता यिनीहरू चाहिँ अरूका लागि पनि आदर्शवाद हुन्छन् र स्वच्छ विचार र सफा विचारधाराका हुन्छन्। भित्रबाट नै प्रति गुणहरू यिनीहरू गर्न सक्ने गुणको सफलताका मानिस हुन्छन्। जुन क्षेत्रमा काम गर्छन् त्यो क्षेत्रमा उच्च पद प्रतिष्ठा हौसला गरेरै छाड्छन्। यो जति पनि बिहीबार जन्मेका मानिसहरू हुन्छन् निकै मेहनती हुन्छन्। यिनीहरू बिहीबार जन्मने पुरुषहरू विद्वान हुन्छन्, पराक्रमी हुन्छन् एकदमै। यिनीहरू निकै अलिकति तडभाड झेल्नुपर्ने त्यो स्थितिमा यिनीहरू निकै साहसी हुन्छन्। यिनीहरूसँग धेरै कुराहरूमा धेरै खुसी देखिन्छन्। अर्को कुरा स्त्री उच्च शिक्षा हासिल गर्छन् र सद्गुणी, सर्वगुणी र 32 गुणले युक्त हुन्छन् बिहीबार जन्मेका दिदीबहिनीहरू भन्ने कुराहरू पनि यो शास्त्रले चाहिँ देखाउँछ। अब हामीले चाहिँ बिहीबार जन्मेका व्यक्तिहरूका लागि विशेष गरेर हामीले चर्चा गरिरहेका छौँ। ज्योतिषीय शास्त्रमा मानिसको अलग अलग बार अनुसार फरक पर्ने भएको कारणले बिहीबार जन्मेका व्यक्तिहरूलाई एउटा अडानमा रहने, अलिकति घमण्डी स्वभावका अनि आफ्ना कुराहरू त्याग्नु र दिनु परेमा कहिल्यै पनि पछाडि नपर्ने खाले यिनीहरूको यो महिनामा जन्मने व्यक्तिहरू कम्प्युटर, इन्जिनियर, डाक्टर, पाइलट, प्रशासक आदि क्षेत्रमा यिनीहरूलाई अत्यन्त सफलता प्राप्ति हुन्छ। यिनीहरू एकदम स्टिक विचार व्यक्त गर्दछन्, कल्पनाशील बढी हुने गर्दछ। यिनीहरू आकर्षणका केन्द्र बनिरहन्छन् र चाँडै आकर्षित पनि हुन्छन्। यिनीहरूलाई मनको कुरा सुन्छन् र धेरै सधैँ जसिला देखिन्छन् भनेदेखि बिहीबार जन्मेका व्यक्तिहरू आफ्नो सपना देख्ने र मनपर्छ र यिनीहरू सपना पूर्ण गरेर छोड्छन् भन्ने कुराहरू देखिन्छ। यिनीहरू कला तथा साहित्य क्षेत्रमा पनि गहिरो रुचि हुन्छ र वेद शास्त्रको ज्ञानहरू यिनीहरूलाई अत्याधिक प्राप्ति हुन्छ र यिनीहरू जिद्दी हुन्छन् र सानो कुरामा झन्स्कने र रिसाउने खाले पनि हुन्छन्। सकेसम्म बाहिर घुमफिर गर्न मन पराउने खाले हुन्छन् र यिनीहरू सुन्दर हुनुका साथसाथै दिमाग तेज भएका र विपरीत लिङ्गीप्रति अलिकति मानिसहरूप्रति चाँडै घुलमिल हुन अलि सक्दैनन्। तर स्वास्थ्यको समस्या चाहिँ यिनीहरूलाई सामान्यतः गर्दनको समस्या चाहिँ देखा पर्न सक्छ भन्ने कुराहरू पनि शास्त्रमा देखिन्छ है। र बिहीबार जन्मेका मानिसहरू आफ्नो भाग्य आफ्नो आफ्नो धर्म शास्त्र अनुसार आफ्नो कर्म अनुसार पनि फरक पर्छ। अब सात बार अनुसार हामीले बिहीबार जन्मेका मान्छेहरूलाई हामीले समग्रमा हेर्दाखेरि यिनीहरू जीवनको एउटा गुरु या शिक्षा बनेर अरूलाई मार्गदर्शन गर्न सक्ने त्यो सफलता चाहिँ हुन्छ। यिनीहरू धेरैजसो प्रेम विवाह गर्छन्। यिनीहरूको बिहीबार जन्मेका व्यक्ति स्वतन्त्रमा जिउन मन पराउँछन् भने कसैको बन्धनमा रहन मन पराउँदैन र चाँडै मानिसहरूले यिनीलाई विश्वास पनि गर्छन् र यिनीहरूका निकै साथीहरू हुने गर्छन् र कम साथी चाहिँ कम मित्रता धेरै कम हुन्छ। बिहीबार जन्मेका व्यक्तिहरू आकर्षण, अट्यासन तपाईँको प्रिय र धेरैजसो यिनीहरू प्रेम विवाह गर्ने भएको कारणले वैवाहिक जीवनमा पनि सुखी नै हुने गर्छन्। स्वास्थ्यको दृष्टिकोणबाट बिहीबार जन्मेका व्यक्तिहरू धेरैजसो तपाईँको सानोतिनो रोगको शिकार चाहिँ पेट ज्वरो, पेटको दुखाइ, टाउकाको समस्या आदि हुने गर्छन् र व्यक्तिगत जीवनमा पैसा कमाउने खाले र पैसा जोड्ने खाले चाहिँ एकदमै बढी हुन्छन् भन्ने कुराहरू शास्त्रमा चाहिँ देखिन्छ है। बिहीबार जन्मेका मानिसहरूको हामीले समग्रमा हेर्दाखेरि यिनीहरूको मानिसहरूको खुबी चाहिँ हेर्दाखेरि निकै एउटा ऊर्जावान, एकदमै प्रिय जस्ता लाग्ने, अरूलाई पनि प्रभावित पार्न सक्ने क्षमतावानका व्यक्तिहरू हुन्। बिहीबार जन्मेका व्यक्तिहरू डटेर सामना गर्छन् कुनै पनि कुराको भन्ने कुराहरू शास्त्रले देखाउँछ। बिहीबार जन्मेका मानिसहरूमा हामीले एकदम भागीदारी हुन्छन्, इज्जतदारी हुन्छन्, मनोकामसी हुन्छन्, उन्नति प्रगतिका क्षेत्रमा ठुलो प्रगति गर्न सक्ने, आधार सम्मान गर्न सक्ने। यिनीहरूलाई उदाहरणको हिसाबले पनि हेर्ने हो भने यिनको जीवनमा भाग्यमा कमै विश्वास गर्छन्, कर्ममा बढी विश्वास गर्छन्। त्यसका कारणले अरूलाई दिइरहेको प्रेरणामा सङ्घर्ष राख्नु राम्रो हो। यिनीहरूको भाग्य सधैँ भाग्यमा कमै विश्वास गर्ने भएको कारणले, कर्ममा विश्वास गर्ने भएको कारणले सफलता निश्चित रूपमा प्राप्ति गर्छन् भन्ने कुराहरू छ। यिनको जीवनमा एउटा आदर्श भरिएको सफलता, परिश्रमको फलको प्राप्ति। यिनीहरू बिग्रिएको खण्डमा यिनीहरूलाई आफूभन्दा तल रहेर पनि कर्मचारीलाई गाली गर्ने खाले पछि पर्दैनन् र यिनीहरूको प्रतिनिधित्व वर्गमा रहन्छन्। कहिलेकाहीँ यिनीहरूको पश्चाताप पनि गर्न हट्दैनन् भन्ने कुराहरू छ। यिनीहरू धेरै प्रकारका क्षमता, यिनीहरूको समाजका हरेक क्षेत्रमा पुरस्कार, मान सम्मान, भागीदारका कुराहरू रहन्छन् र बिहीबार जन्मेका व्यक्तिहरू ज्ञानका क्षेत्रमा निकै मेहनत र परिश्रम गर्छन्। यिनीहरू ब्याङ्कर, धर्मगुरु र सामाजिक अगुवाको रूपमा पनि रहेका हुन्छन् र निरन्तर नयाँ कुराहरू सिकिरहेका हुन्छन्। यिनीहरूलाई चाहिँ ज्ञानको कुरा सोध्ने, सुन्न हरेक मान्छेहरूको भिडमा जम्मा भएर यिनीहरू चाहिँ मान्छेलाई चाहिँ योग्यता अत्यन्तै बनाउने गर्छन् र यिनीहरू आचरण अनुशासनको पालनकर्ता, यिनीहरू घमण्ड गर्दैनन् भन्ने कुराहरू देखिन्छ र अनुशासन तोड्नेहरूलाई यिनीहरूले सकेसम्म राम्रो बाटोमा ल्याउने प्रयास गर्छन् र ज्ञान भट्केकालाई पनि ज्ञान दिएर मार्गमा ल्याउने काम गर्छन्। अखण्ड नआएको यिनीहरूलाई लडेको मकैको बोट जस्तै छाडिदिन्छन् र छिटो सफल हुँदैनन् र यी सफल भए भने अलम्ब दर्जाका सफल हुन्छन्। यिनीहरूसँग सम्पत्ति कम भए पनि यिनीहरू अरूको सम्पत्ति समेत भोग गर्न पाउने भाग्यमानी हुन्छन् र यिनले त्याग गरेको मान्छे पनि तिनीहरूसँग नजिक हुन नपाएको पछुतो गर्छन् भनेदेखि मृत्युपछि पनि नाम योग पत्रिकामा समाजमा स्थापित गर्न खाले त्यस्ता खाले हुन्छन्। यिनीहरूको खोजी गरिरहने बानी भएका कारणले व्यक्त हरेक फरक फरक तरिकाले गर्न सक्ने बिहीबार जन्मेका व्यक्तिहरू ठुला पर्दामा पुर्याएर यिनीहरू अगाडि बढ्ने खाले र देश विदेशका गण्य मान्छेहरूमा पर्ने गर्छन् र त्यस्ता मान्छेसँग मेलमिलाप गर्ने खाले पनि यस्ता मान्छेहरू विशेष गरेर हुन्छन्। बिहीबार जन्मेका मानिसहरू हेर्दाखेरि झसक्क हेर्दाखेरि अत्यन्तै बुद्धिजीवी पनि देखिन्छन् र बुद्धिजीवी पनि हुन्छन्। त्यसका कारणले गर्दा आफ्नो काम कर्मलाई जसरी पनि सुधार गरेर अगाडि बढ्न सक्ने त्यो क्षमता चाहिँ यिनमा हुन्छ। त्यसका कारणले बिहीबार जन्मेका व्यक्तिहरू धार्मिक पक्षमा र धर्मसँग सम्बन्धित जोडिएर बुद्धिमान भएर शिक्षा दीक्षा र विभिन्न ठाउँमा उचित प्रयोग गरेर गुरुप्रतिको बिहीबार जन्मेका व्यक्तिहरूको गुरुप्रतिको भक्ति र बुबा आमाको भक्ति र आफ्ना गुरुको शिक्षाको पालना गर्ने खाले त्यस्ता अत्यन्त शक्तिशाली र अत्यन्त लक्ष्यमा पुग्न सक्ने सफलता महान हुने गर्दछन् र बिहीबार जन्मेका मानिसहरूको भविष्य अत्यन्त सफल हुने गर्दछ भन्ने कुराहरू शास्त्रमा देखिन्छ। बिहीबार जन्मेका व्यक्तिहरूमा अत्यन्त खुबियाहरू भरिएका हुन्छन्। त्यसका कारणले हामीले हस्तरेखा अनुसार होस् या जीवनका कुनै पनि क्षेत्रबाट होस् बिहीबार जन्मेका व्यक्तिहरूको स्वभावमा चाहिँ मिलनसार, चित्तशील, पैसा खर्च गर्ने कुरामा चाहिँ अलिकति मिथ्यावादी पनि हुन्छन्। भविष्यमा व्यक्तिगत जीवनमा समाजमा चाहिँ सुधार सकारात्मक विचार भएका हुन्छन् र बिहीबार जन्मेका व्यक्तिहरू धनी पनि हुन्छन्, यसमा कुनै शङ्का छैन। शिक्षा क्षेत्रमा उत्कृष्ट हुन्छन्। यिनीहरूले अध्ययनमा गहिरो रुचि आफ्नो शिक्षा क्षेत्रमा पुरा गरे पनि यिनीहरू प्राय न्यायाधीश, वकिल अनि मजिस्ट्रेट, ज्योतिष र धार्मिक नेता, शिक्षक, सुनार, स्टक एक्सचेन्ज र शिक्षा कोष र सरकार क्यासियर, सामाजिक तथा विभिन्न क्षेत्रमा धेरै सफलता प्राप्ति गरेको देखिन्छ र बिहीबार जन्मेका व्यक्तिको वैवाहिक जीवन, प्रेम जीवनमा विश्वसनीयता हुने भएका कारणले आफ्नो जीवनसाथी सुखद र वैवाहिक जीवनमा आनन्द लिने गर्दछन्। बिहीबार जन्मेका व्यक्तिहरू केही रोगबाट पीडित मुक्त हुने र राम्रो स्वास्थ्य कायम राख्न सक्ने, जीवनकाललाई चाहिँ तौललाई चाहिँ अलिकति विचार गर्नुपर्छ। अलिकति मधुमेह रोग जस्ताबाट यिनीहरूलाई चाहिँ अलिकति बाधाहरू, अवरोधहरू विशेष गरेर आउने गर्दछन् भन्ने कुराहरू देखिन्छ र बिहीबार जन्मेका मानिसहरूमा अत्यन्त कई प्रकारका गुणहरू भरिएका हुन्छन्। त्यसका कारणले गर्दाखेरि यस्ता व्यक्ति अत्यन्त बुद्धिजीवी, अत्यन्त सफल, विशेष गरेर धर्मप्रति रुचि, अरूलाई धोका नदिने खाले, धर्मको पालन गर्ने, जागिर पेसामा यिनीहरू जन्मदिनबाटै जन्मदिन जस्तै यिनीहरूलाई चाहिँ करियरमा सफल बनाउने खाले नेता, राजनीतिक, पत्रकार, लेखक र पत्रकार, न्यायाधीश र अनेक प्रकारका जस्ता पेसाहरूमा यिनीहरूलाई र यिनी व्यक्तिको टाउको ठुलो हुने र सामान्यतः यिनीहरू रङ फिक्का हुने, विवाह पर्या जसो हतारमा भावनात्मक रूपमा लिने खाले पनि हुन्छन् है। यिनीहरूको जीवन एकदमै सफल र एकदमै उत्कृष्ट हुन्छ। बिहीबार जन्मेका मानिसहरू एकदम ऊर्जाको प्रभाव यिनीहरूमा रहन्छ, सकारात्मक रहन्छ। यिनको जीवनमा जे सोचे त्यो कुराहरू पुरा गरेर छोडिदिन्छन्। स्वास्थ्यको हिसाबले चाहिँ 40-42 वर्षको उमेरमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने स्थिति आउन सक्छ। कलेजो मुटु अलिकति सुनिने, दैनिक रूपमा योग ध्यान मेडिटेसन गर्यो भने राम्रो हुन्छ। पारिवारिक र सामाजिक जीवनमा सामान्यतः सहयोगहरू उनीहरूलाई पाउँछन् र विशेष गरेर जीवनसाथीसँगको सम्बन्धमा पनि यिनीहरूको राम्रो हुन्छ। बालबालिका परिवारको जीवनमा बुद्धिमानपूर्वक उच्च शिक्षाको प्राप्ति गर्छन् र सवारी साधन या सम्पत्तिमा पनि यिनीहरू अत्यन्त उत्कृष्ट पाउँछन्। घर नजिकै परे मन्दिर या पिपलको रुख या विद्यालयको नजिकै यिनीहरूलाई हुन्छ र प्रगति गर्न यिनीहरू मद्दत गर्छन् यस्तो कुराहरूमा। अनि ध्यान दिनुपर्ने कुराहरू यिनीहरूले कहिल्यै पनि बिहीबार जन्मेका मानिसहरू गङ्गा स्नान गर्ने, मन्दिरको भ्रमण गर्ने, पिपलको रुखमुनि बस्ने, शैक्षिक संस्थाहरूको सेवा गर्ने गतिविधिहरू गर्नुपर्छ र वैदिक काममा चाहिँ रमाउने, यिनीहरूको आफ्नो विचार तर्कलाई चाहिँ समन्वित गर्नुपर्ने हुन्छ। करियरको हिसाबले यिनीहरूलाई चाहिँ धेरै राम्रो मानिन्छ र पूजा उपचारमा यिनीहरूले विशेष गरेर भगवान विष्णुको पूजा आराधना गर्यो भने राम्रो हुन्छ र यिनीहरूलाई अत्यन्त शुभ चाहिँ गहिरो र हरियो रङबाट चाहिँ टाढा बस्नुपर्छ, कालो रङबाट टाढा बस्नुपर्छ भन्ने कुराहरू छन् र खानपिनमा खुर्सानीबाट टाढा बस्नुपर्छ। अन्य तपाईँको लागि एकदमै सफलता र उन्नति प्रगतिका जीवन हजुरको जीवनमा भोगेर आएको देखिन्छ। व्यक्तिगत जीवन करियरको हिसाबले प्रायःजसो यस्ता व्यक्तिहरू अत्यन्त उत्कृष्ट रहन्छन् र प्रेम जीवनमा बिहीबार जन्मेका व्यक्तिहरूको एकदमै सुन्दर हृदय, सफा हृदय, अलिकति स्पष्ट बोल्ने भएका कारणले व्यक्तिहरूलाई कहिल्यै पनि यिनीहरू नबुझ्ने होइनन्, बुझेर पनि कहिलेकाहीँ नबुझे जस्तो गर्छन् र शब्दले व्यक्तिलाई असर गर्छ कि गर्दैन भन्ने कहिलेकाहीँ यिनीहरूले त्यो हेर्दैनन् र प्रेममा खतराको योग पर्छ र सधैँ प्रेममा गहिरो डुबानमा पर्छन् र यिनीहरू चाँडै बोर हुन्छन्। यिनीहरूको सहकार्य, कार्य, यात्राका आनन्द यिनीहरू लिन्छन् र कोही प्रकारको खराब इच्छा राख्दैनन् र कहिलेकाहीँ यिनीहरूलाई चाहिँ गलत बुझाइ पीडा पनि दिन सक्छ र 3, 21 र 30 वर्ष 30 गते जन्मेका व्यक्तिहरू अझ साझा विशेष गरेर उत्कृष्ट हुने गर्छन्। वैवाहिक जीवनमा चाहिँ यिनीहरू अत्यधिक माया गर्छन् र राम्रै रहन्छ। व्यक्तिगत जीवनको स्वास्थ्यको विषयमा टाउको, खुट्टा यो अलिकति बढिरहन्छ र नकारात्मक गुण भनेको बिहीबार जन्मेका व्यक्तिहरू अलिकति अहङ्कारी, यिनीहरू कहिले पनि मित्रताका लागि हात फैलाउँदैनन् र आफू इच्छा लुकाउँदैनन् र यसमा चाहिँ यिनीहरू चाहिँ स्पष्ट रूपमा हुन्छन्, तर शत्रु धेरै हुन्छन् यिनीहरूका र मित्रता कम हुन्छ भन्ने कुराहरू साधारणले देखाउँछ। त्यस कारणले गर्दाखेरि हतारमा कुनै पनि निर्णय नलिएको राम्रो खासियत यिनीहरूको जीवनमा राम्रो हुन्छ। कहिलेकाहीँ कठिन परिस्थितिमा पनि यिनीहरू विचलित चाहिँ हुँदैनन् भन्ने कुराहरू छ। र गुरुबार जन्मेका व्यक्तिहरूको शिक्षाको दीक्षाको क्षेत्रमा एकदमै झुकाव भएर उच्च शिक्षाको प्राप्ति गर्छन् गुरुबार जन्मेका व्यक्तिहरू भन्ने कुराहरू देखिन्छ है। सफलता यिनीहरू अपार रूपमा प्राप्ति गर्छन् भन्ने कुराहरू देखिएको छ। र राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्नुभएको थियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ कुराहरू जान्न सिक्न चाहनुहुन्छ भने हामीलाई फलो गरिदिनु होला र कमेन्ट गर्नुहोला। राधेश्याम हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने पनि।